हामीलाई गृहमन्त्री र प्रधानमन्त्रीले यहाँसम्म पनि लिन आउनु भएन, गेटसम्म गृहमन्त्री र प्रधानमन्त्री लिन आउनु भएन।
ए बाबा, तिमीहरूलाई लिनु आउनुपर्ने, अनि तिमीहरू जस्ता कतिलाई ओसार्नु पर्ने? अनि प्रधानमन्त्री कि गृहमन्त्री यो अन्तरिम सरकार काम चाहिँ गेटमा तिमीहरूलाई लाँदै ओसार्दै तिमीहरूको मनपरी सहनु पर्ने यो सरकारले। ल अहिले चाहिँ म केही तितो सत्य भन्न गइराखेको छु। अब सुनिसके पछाडि गाली गर्नुहुन्छ होला होइन, तर सत्य कुरो म केही कुरो बताउन चाहन्छु आज। यो जेन्जी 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 सुन्दा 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 अब त्यो जेन्जी भन्ने शब्दले पनि इरिटेट हुन थाल्यो क्या मलाई चाहिँ। सुन्दा पनि अब जेन्जी भन्यो त्यो क्या झनक्क रिस उठ्न थालेको अवस्थाहरू जस्तो जस्तै भइसकिसक्यो क्या मलाई। एक प्रकारको यो इरिटेसन हुन थाल्यो क्या यो कुराले। किन भन्नुहुन्छ भने नि, यो जेन्जी जेन्जी भन्ने मान्छेहरू यति खराब भइसके, यिनीहरूले यो देशमा परिवर्तन हामीले ल्यायौँ त भनिरहेको छ होइन। तिमीहरू जेन्जीहरू सुन है, परिवर्तन हामीले ल्यायौँ भन्यो नि, हो तिमीहरूले ल्यायो, अनि सरकार पनि हामीले बनायौँ भन्यो, हो तिमीहरूले बनाएको हो, अकाट्य सत्य हो यो, तिमीहरूले बनाएको, तिमीहरूबाटै यो क्रान्ति भएको कुराहरू हो। तर यो सरकारलाई काम गर्न तिमीहरू किन दिँदैनौ? किन काम गर्न दिइरहेको छैनौ तिमीहरू क्या? अनि तिमीहरूले किन काम गर्न नदिएको भन्दा नि तिमीहरूमा एउटा स्वार्थ छ क्या। यो युवकहरू, यङहरू, रहरे बहरेहरू काम लाग्दैन भनेको त्यत्तिकै भनेको होइन रहेछ। तिमीहरूले हरकत देखाइरहेछौ क्या, सडकमा अर्कै हरकत देखाइरहेछौ तिमीहरूले, मिडियामा अर्कै हरकत देखाइरहेछौ तिमीहरूले, माथि सरकारसँग जो निकट भइरहेछन् तिनीहरूले अलगै हरकत देखाइरहेछ। तिमीहरू टुटेको फुटेको चाहिँ किन किन क्या? अनि जेन्जी के को जेन्जी? अब त्यो जेन्जी नभन्नु, यो कुराले एकदमै यो लाज हुन्छ होइन, किन तिमीहरूले जेन्जीको बदनाम गरिसकिसक्यौ क्या। अब यहाँ कुरा के छ भने एउटा जेन्जी भन्छ यो सडकमा कराउनेहरू क्या, आज देखियो नि हरकत होइन। अनि यो तिमीहरू कस्तो खालको जेन्जी हो? यो जेन्जीले क्या राजा चाहियो? तिम्रो राजावादीहरू एउटा दुई चारजना घाइते जेन्जी भन्ने भनाउँदाहरू घाइते भएको र के भएर घाइते भयो तिमीहरू होइन, यो पनि शङ्का पो लाग्छ मलाई त। देशकै यो क्रान्तिमा घाइते भयो कि कता लडेर घाइते भयो जस्तो त्यो मलाई फिल रिस उठ्छ क्या। हुन त तिमीहरूप्रति मेरो सम्मान छ, यत्रो शहीद भए होइन, तिमीहरू घाइतेहरूले त्यो शहीदहरूको रगत बगेको छ, त्यो शहीदहरूप्रति सम्मान गर्नु पर्दैन? त्यो शहीदहरूप्रति तिमीहरूको सम्मान अलिकति छ कि छैन? त्यत्रो रगत बगेर यो आएको क्रान्तिमा अनि तिमीहरूले चाहिँ आज न्यु खोज्यौ होइन, धर्ना बस्यो, सिंहदरबार अगाडि धर्ना बस्यो, के खान धर्ना बस्यो? अनि तिमीहरूको कुरा चाहिँ छिर्नु दिएन भनेर भन्ने कुराहरू, अब छिर्नुको लागि प्रक्रिया होला, समय होला, केही समय पर्खिनु पर्यो होला, तिमीहरूमा धैर्यता भन्ने कुरा छ कि छैन? पहिलो कुरा। अनि दोस्रो कुरो एउटा भाइले के भन्दैछ भने हामीलाई प्रधानमन्त्री र गृहमन्त्री चाहिँ गेटमा आएर लिनु आउनु पर्थ्यो भन्छ।
हामीलाई गृहमन्त्री र प्रधानमन्त्रीले यहाँसम्म पनि लिन आउनु भएन, गेटसम्म गृहमन्त्री र प्रधानमन्त्री लिन आउनु भएन।
ए बाबा, तिमीहरूलाई लिनु आउनु पर्ने, अनि तिमीहरू जस्ता कतिलाई ओसार्नु पर्ने? अनि प्रधानमन्त्री कि गृहमन्त्री यो अन्तरिम सरकार काम चाहिँ गेटमा तिमीहरूलाई लाँदै ओसार्दै तिमीहरूको मनपरी सहनु पर्ने यो सरकारले। अनि यो तिमीहरूको कुरा के हो क्या? यो तिमीहरूको कारणले गर्दा तिमीहरू यस्तो छौ नि, जेन्जी भने तिमीहरूको मनपरी क्या, तिमीहरूलाई सरकारले भित्र छिर्नु पनि फ्री दिनुपर्ने, रोक्दै नरोक्नु पर्ने, तिमीहरूलाई घरमा जस्तो क्या, त्यो टोइलेट गएको कि किचनमा छिरेको कि घरमा कता गएको, मतलब कसैले तिमीहरूलाई रोकछेक नगर्नुपर्ने, सुइसे जान दिनुपर्ने, के भनेको यो? त्यो तिमीहरूको यो कुरा अलिक हजम भएन भाइहरू होइन। तिमीहरूलाई जे प्रधानमन्त्री र गृहमन्त्री मन्त्रीहरू चाहिँ तिमीहरूलाई गेटमा लिँदै ओसा तिमीहरू 5जना भेला हुन्छौ, म घाइते भन्छौ, कोही म जेन्जी घाइते यो त्यो, अनि तिमीहरू भेला तिमीहरूलाई लिनु चाहिँ आउनुपर्ने, सेक्युरिटीसहित प्रधानमन्त्रीहरू आएर लानुपर्ने, तिमीहरूलाई त्यत्रो सम्मान दिनुपर्ने कि के? यदि होइन भने अन्तरिम सरकार बनाएको भने तिमीहरूले यो सरकारलाई काम गर्न देऊ होइन, काम गर्न देऊ। अनि आज जो व्यक्ति भाइहरू त्यो गेटमा गएर धर्ना बस्छ तिनीहरू राजावादीहरू हो। अनि तिमीहरू चाहिँ कस्तो भने त्यहाँ कमसेकम त्यहाँ एउटा जेन्जीको हामी प्रतिनिधि हौँ, हामी संयोजक हौँ, यहाँनिर तपाईँहरूको लागि अथवा हाम्रै लागि हामी चाहिँ यसो गर्दैछौँ भन्दाखेरि त को हो भन्छ, कहाँबाट संयोजक भइस् भन्छ। अनि तिमीहरू हावाहुरी बतास जस्तो हो होइन, कोही तिमीहरूको प्रतिनिधि नहुने, तिमीहरूलाई प्रतिनिधित्व गर्ने मान्छे कोही तिमीहरू सहनै नसक्ने, कसैलाई तिमीहरू मान्दै नमान्ने भनेपछि तिमीहरू को त? गुन्डाहरू, जेन्जीको नाममा गुन्डाहरू, अराजकहरू तिमीहरू। मलाई त यस्तो लाग्न थाल्यो यो जेन्जी भनेर जो व्यक्तिहरू आउँछ नि यिनीहरूलाई त पक्रिँदै थुन्ने बेला भयो क्या। अब यो सरकारले यो कदम चाल्नु एकदम जरुरी छ जस्तो मलाई लाग्न थाल्यो क्या। जेन्जीको नाममा जो पनि आउने सरकारलाई थर्काउने क्या। प्रधानमन्त्रीलाई वाक्कै लगाइसकिसक्यो, मन्त्री परिषदमा भएकोहरूलाई वाक्कै लगाइसकिसक्यो, जसले पनि थर्काउने क्या। सरकार अहिलेको सरकारलाई बाटोको मादल जस्तो क्या, अर्कोले पनि कराएकै छ, अर्कोले पनि कराएकै छ, के के शब्द बोल्छौ तिमीहरू? प्रधानमन्त्रीलाई हामीले बनायौँ, हामी नै सडकमा घिसार्छौँ भन्छौ, तिमीहरू बनाउँछौ अनि तिमीहरू नै सडकमा घिसार्ने कुरा गर्छौ क्या। ए बाबा, सरकार बनेको 1-1.5 महिना भयो, काम गर्न देऊ न।
अनि कामै गर्ने तिमीहरूलाई ओसार्नुपर्ने, तिमीहरूलाई भेटेको भेटै गर्नुपर्ने होइन, अनि तिमीहरूकै कुरा सुन्नुपर्ने, सुनि पनि रहेछ फेरि। अनि सरकारले काम गर्न एकातिर सरकारमा तिमीहरूले एकातिर हिजो त्यो इरिटेट गराइराखेको छौ, अर्कोतिर हिजोका होइन सत्तामा बसेका सत्तासीन त्यो सत्ताको धङधङ नमेटाएकाहरूले अर्को डायलग दिन्छ, अर्को तरिकाले धम्क्याउँछ। अनि जेन्जी भनाउँदा पनि धम्क्याउने, शत्रु हुने, तिमीहरू नै थर्काउने होइन, रोडमा घिसार्छु पछार्छु भन्ने, अनि यता हिजोको सत्तामा भएकोले थर्काउने, यो के हो पारा क्या? यो तरिका भएन भाइहरू होइन। यो तरिकाले अर्को कुरो के छ भने, यो त पहिलो कुरो हो। दोस्रो कुरो के छ भने यो सरकार खालि आइएनजिओ एनजिओले बनाएको, विदेशी शक्तिले बनाएको, विदेशी शक्तिले बनाएको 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 भन्छ, ठिक छ, यही भाषी सिर्जना भयो नि त अहिले। अब सम्पूर्ण नेपालले के बुझ्नु पर्यो भन्दा यो सरकार विदेशीले बनाएको, एनजिओ आइएनजिओले बनाएको भनेर बुझ्नु पर्यो अब है। यदि त्यही बुझ्ने हो भने त्यसो भए यो जेन्जी पनि त विदेशीले चलाएको रहेछ नि त। यो सरकार हामीले बनाएको तिमीहरू भन्छौ, अनि फेरि तिमीहरू भन्छौ विदेशीले चलायो भन्दैछ। अनि यत्रो यो मतलब के त भनेको जेन्जीलाई विदेशीले चलायो, अनि जेन्जीले प्रोटेस्ट गर्यो, त्यस पछाडि यो सरकार बनाउँदा पनि विदेशीको हात रहेर यो सरकार बन्यो, कुरा त्यही हो नि त। त्यसो भएदेखि त अहिलेको सरकार यो जुन प्रोटेस्टबाट आएको परिवर्तन त बेकार रहेछ नि त। भनेपछि राष्ट्रवादी नेपाल देश माटो यही भूमिबाट होइन, देशका लागि नै कुनै विदेशीको हस्तक्षेप नभइकन बनेको सरकार त केपी ओलीको सरकारै थिएछ नि त। जुन सरकार ढल्यो त्यही सरकार रहेछ नि त सही त। त्यसो भने होइन, त्यही सरकार रहेछ के अरे सही, विदेशीले नचलाएको भन्ने त त्यो देखियो नि त। राष्ट्रको हितको लागि राष्ट्रवादी सरकार होइन, यो देशका लागि काम गर्ने सरकार, यो देशमै बनेको सरकार चाहिँ कुन रहेछ भन्दा चाहिँ हिजोको सरकार रहेछ नि त, जुन सरकारलाई ढाल्यो। अनि त्यो सरकार ढालेर चाहिँ अलिक विदेशी शक्तिले बनाएको सरकारमा तिमीहरू छौ, तिमीहरूले पुर्यायौ होइन। अनि त्यो विदेशीले बनाएको सरकारलाई तिमीहरूले पनि धम्काइरहेछौ भनेपछि यो सरकार मजाक भयो क्या। भनिसके पछाडि अब यो सरकारले के गर्ने भन्दा केही पनि नगर्ने, विदेशी इसारामा बनेको सरकार हो। यदि त्यसो भन्दा त केपी ओलीको सरकार ठिक थिएछ, हिजोको सरकार ठिक थिएछ, हिजोको सरकारले काम गरेको ठिक रहेछ भन्ने कुरो भाषी सिर्जना भएको भएन त। सबैले अब नेपाली जनता बालकदेखि बुढोसम्मले के बुझ्ने भयो भन्दा यो देशमा बनेको सरकार चाहिँ विदेशीले बनाएको भन्ने बुझ्यो भने चाहिँ कुन चाहिँ सरकार चाहिँ विदेशीले नबनाएको रहेछ भन्दा त केपी ओली प्रधानमन्त्री भएको सरकार विदेशीले नबनाएको रहेछ नि त। त्यसो भनेपछि अब त्यही राष्ट्रवादी सरकार त हिजोको रहेछ भने चाहिँ अब हिजोको सरकार फर्काउनु पऱ्यो नि त। अब हिजोको सरकार ठिक रहेछ भन्ने कुरो भाषिक सिर्जना भयो कि भएन त? अब भनेपछि हिजोको सरकार ठिक रहेछ, यस कारणले गर्दा अब फेरि पनि केपी शर्मा ओली पूर्व प्रधानमन्त्री अब फेरि प्रधानमन्त्री बन्ने र जुन नेकपा एमाले कङ्ग्रेस माओवादी जुन तरिकाले तिमीले हेला गर्यौ नि, त्यो त्यस्तो पार्टी त्यस्तो पार्टी भन्थ्यौ, यो तिमीहरूको हरकतले हेर्दाखेरि चाहिँ तिनीहरू ठिक रहेछ भन्ने खालको देखिसक्यो क्या। भनेपछि अब यो चुनावमा के हुन्छ, यो चुनावले रिजल्ट के दिँदैछ थाहा छ? यो तिमीहरूको हरकतहरू सबै हेर्दाखेरि हिजोकै पार्टीहरूको सङ्गठन पनि बलियो छ होइन, त्यही सङ्गठनमा भएकोहरूले यो चुनावमा जित्छन् र हिजोको सरकार बन्नेछ। फेरि नेकपा एमाले कङ्ग्रेस माओवादी नै पावरफुल एउटा सत्तामा आउनेछ र यिनीहरू चाहिँ शक्तिमा फेरि पनि आउने चान्सेस 100% छ। यो जेन्जी जेन्जी भन्नेहरूले तिमीहरूको चाहिँ कस्तो भने केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको नाश भने जस्तो यो स्थितिमा तिमीहरूले पुर्यायौ होइन। त्यस कारणले गर्दाखेरि यो तिमीहरूलाई धिक्कार छ जस्तो लाग्न थाल्यो, मलाई इरिटेट हुन थाल्यो क्या जेन्जी भनेपछि। अब तिमीहरूलाई रिस उठ्छ होला, गाली गर्छ भने गर। अब अर्को जेन्जी छ, अर्को जेन्जी भन्नेहरू कोही पार्टी अर्को खोलेर जाँदैछ, पार्टी अर्को खोलेर नेता बन्नु कुदिरहेको छ, कोही जेन्जीलाई राजा चाहियो अरे कप्लक्कै राजा कि राजा भन्दै चिच्याइरहेछ सडकमा, तिमीहरू होइन सासै रोकेर जस्तो गरेर तिमीहरू बोल्छौ होइन, कसैलाई के चाहिने, तिमीहरू के भएको? तिमीहरू जबसम्म सुध्रिँदैनौ, तिमीहरूको यही हरकत हो भने तिमीहरू परिचालित हौ र तिमीहरूको कारणले गर्दाखेरि अब राजा खोज्नेहरूलाई आइसीले चलाएको होइन, राजा नखोज्नेहरूलाई डलरले चलाएको रहेछ। किन मिराज ढुङ्गानालाई डलरै भन्न थाल्यो तिमीहरूले नै। यो कस्तो हरकत हो, यो कस्तो हरकत हो यो? यो भनेको जहाँ लिडर गर्ने लिडरसिप हुँदैन नि, जसले नेतृत्वकर्ता विहीन भएर जुन यो शून्य समयमा तिमीहरूले यो प्रोटेस्ट गर्यौ नि, यो यसको रिजल्ट पनि शून्य नै हुने देखियो। यो अरूले गर्दा होइन, तिमीहरूकै हरकतले गर्दाखेरि के देखिसक्यो भने यो सरकार विदेशीले पक्कै बनाएकै हो होइन, भारतीय र सिआइएले बनाएको भन्ने कुरा, एनजिओ आइएनजिओले बनाएको भन्ने कुरा त्यो पुष्टि हुँदैछ। त्यो पुष्टि हुने बित्तिकै यो जेन्जी पनि त्यसैद्वारा चलेको अनि त्यसैद्वारा चलेकोहरूले बनाएको सरकार विदेशी हातले बनाएको सरकार हो। त्यसो भएपछि विदेशी सरकार हामीलाई किन चाहियो भनेपछि अब यो राष्ट्रले बनाएको सरकार हिजो केपी ओलीको हो, अब केपी ओली फेरि आउनुपर्छ, केपी ओलीले नै फेरि यो देशलाई बनाउनुपर्छ भन्ने खालको भाष्य, यो खालको फिलिङ्स जनतामा गइसकिसक्यो, यो खालको बुझाइ जनतामा आइसकिसक्यो। त्यस कारणले गर्दा अलिकति समयमा बुद्धि पुर्याऊ होइन, बुद्धि यहाँदेखि दिमागमा छ भने होइन भनेदेखि जे बोले पनि हुन्छ। होइन भने म अन्तिममा भन्छु, यदि त्यस्तो हो भने धरानका मेयर हर्क साम्पाङलाई साथ देऊ। अब हिजो गल्ती भयो होइन, जस्तो जस्तो परिवर्तन आयो, तर तिमीले परिवर्तनलाई पचाउन सकेनौ। अब धरानका मेयर हर्क साम्पाङ जो राष्ट्रवादी अहिले सङ्गठन विस्तार गरेर हिँडिरहनु भएको छ, उहाँलाई साथ समर्थन गर। र मेयर हर्क साम्पाङले जुन तरिकाले अहिले काम गर्नुभएको छ, जुन उहाँको नामअनुसार हर्क साम्पाङ रेभोल्युसन छ, साँच्चै यो देशमा श्रमको एउटा रेभोल्युसन आइसकिसक्यो। र जहाँ जहाँ उहाँले पार्टी विस्तार गर्नुभयो त्यो अथवा सङ्गठन विस्तार हुँदैछ, कति मजाको कुरा छ क्या, खुसी लागेको छ मलाई त है। सङ्गठनमा आउनेहरूले कस्तो मजाले माटो छोएर देशप्रतिको प्रेम भाव होइन, अनि माटो छोएर मेयर साहबले कसम खुवाउँदै गएर कसम खाने, कस्तो साँच्चै देशभक्तहरूको एउटा सङ्गठन बन्दैछ यो देशमा। यहाँ जातिवादी देख्ने तिमीहरूको सङ्कुचित दिमागहरू मैले त अघि भनिसकेँ होइन, दिमाग साँगुरो भएकोहरू, मानसिकता कमजोर भएकोहरू, थालमा गोबर राखेन कपाकप खिर सम्झेर खानेहरू, केक सम्झेर खानेहरूले यस्तो भन्ने हो। त्यही भएर हर्क साम्पाङलाई बुझ्ने प्रयास गर समयमा नै। अब जे भयो भयो होइन, जेन्जीहरूले हिजो गल्ती गर्यो, सही मान्छे चुनेनौ, त्यसो भएदेखि होइन, त्यसो भए अब अन्तिम फेरि पनि सुधार्ने भने कि त केपी ओलीलाई ठिक भन होइन, अघि मैले भनिसकेँ कि त केपी ओली नै ठिक रहेछ, यो विदेशीले बनाएको सरकार, एनजिओ आइएनजिओले चलाएको सरकार किन चाहियो भनेको हिजोकै पार्टीले चलाएकै सरकार ठिक थिएछ, किनभने त्यही सरकार ठिक छ भनेर भन्नु पऱ्यो। किनभने हुनु पनि केपी ओलीले राम्रै गरेको थियो, अनि भारतलाई नाकाबन्दी लाउँदा चाइनासँग हात मिलाएर बरु भारतलाई चुनौती दिएको थियो होइन, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो भन्दै चुचे नक्सा निकालिदिएको छ भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त राम्रै काम गरेको छ नि त होइन, राष्ट्रको लागि हितको लागि काम गरेको छ भनेपछि केपी शर्मा ओलीलाई कि त छान, होइन भने साँच्चै तिमीहरूले परिवर्तन नै चाहेको, यो देशमा साँच्चै परिवर्तन एउटा क्रान्ति नै हुनुपर्छ, रेभोल्युसन नै हुनुपर्छ भने हर्क साम्पाङलाई खुरुक्कै अबको यो चुनावमा भोट हाल, जतिजनाको तिमीहरूको भोट लिस्ट छ होइन भनेदेखि केपी ओली चुन, होइन भने आफैलाई लडाइँ गर, बाज, यो देशमा गृहयुद्ध निम्त्याउ, गृहयुद्ध हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ, यो देश पनि फेरि भोलि नेपाल भन्ने चिज रहँदैन, त्यो स्थितिमा पुग्दैछ। र अहिले म एकदमै भन्न चाहन्छु, जेन्जीले तिनवटा कुरा गर्नुपर्छ, कि त तिमीहरू मिलेर यो सरकारलाई एउटा बाटोमा काम गर्न दिनु पर्यो एक, दोस्रो नम्बरमा होइन भने यो विदेशीले बनाएको सरकार हो भनिरहँदै गर्दा जेन्जीहरू पनि विदेशीले चलाएको भन्ने खालको बुझिन्छ, किनभने यो विदेशीले सरकार बनाउँदै गर्दा त यो जेन्जीले बनाएको सरकार हो नि त, भनेपछि जेन्जीलाई विदेशीले चलाएको हो नि त, त्यही भएर विदेशीले बनाएको सरकार होइन भनेदेखि एनजिओ आइएनजिओकोहरूले बनाएको भन्नु छोड र यो सरकारलाई काम गर्न देऊ। र यो सरकारलाई यदि काम गर्न नदिने भने केपी ओलीलाई चुन फेरि पनि होइन, हामीले गल्ती गरेछौँ, यत्रो देशै जलाइयो होइन, केपी ओली नै ठिक रहेछ, हिजोको सरकार ठिक रहेछ भने कि त केपी ओलीलाई ल्याऊ होइन, कि त अब हर्क साम्पाङलाई चुन र हर्क साम्पाङलाई भोट देऊ, जिताऊ। तिमीहरूको केही विकल्प छैन यो देशमा, कुनै विकल्प छैन है। मैले भनिसकेँ, फेरि पनि अन्त्यमा फेरि सम्झाएर भन्छु, पहिलो कुरा तिमीहरू सबैजना मिलेर यो देशमा अहिले अन्तरिम सरकार बनेको छ, यसलाई काम गर्न देऊ। कोही राजा भन्दै के भन्दै राजा गाजा के के बाजा के के भन्दै नहिँड, नबाज, एकजुट भएर काम गर। कोही घाइतेको नाममा आएर झगडा गरेको छ, सरकारलाई हप्काएको छ, यो तिमीहरूको यो ठिक चरित्र भएन। तिमीहरूले लिनु लागि सिंहदरबार गेट गेट आएर ओसार्नुपर्ने तिमीहरूको सेक्युरिटी पिउन होइन, प्रधानमन्त्री मन्त्रीहरू भनेको, बुझ्यौ त्यो। र दोस्रो कुरो, यदि सरकारलाई काम गर्न दिँदैनौ, यो विदेशीले बनाएको सरकार काम छैन भन्ने यदि हो भने छोडिदेऊ, यहाँ घुसपेट भयो छोडिदेऊ। हिजोको सरकार ठिक रहेछ भने केपी ओलीलाई फेरि ल्याउँ, शेरबहादुरलाई फेरि ल्याउँ होइन, प्रचण्डलाई फेरि ल्याउँ, होइन भने हर्क साम्पाङलाई छान, अर्को विकल्प छैन, कुरा बुझ समयमा, होइन भने यो कुरा हुँदैन। नेपाली मुखान छ कि त समयमा कुरा बुझ्नु, घरतिर कुद्नु होइन, होइन भनेदेखि यो तिमीहरूको तरिकाले इरिटेट हुन थाल्यो पब्लिक होइन। कुन दिनदेखि जेन्जी भन्ने बित्तिकै सडकमै कुटाइ खान थाल्छ तिमीहरूले, जेन्जी भन्ने बित्तिकै तिमीहरूले कुन दिनदेखि सडकमा कुटाइ खान थाल्ने स्थिति आयो है अब। किन मिराज ढुङ्गानालाई अहिले त्यस्तै अवस्था छ, किनभने जहाँ गयो त्यहाँ उसलाई प्रहार छ, पत्रकारहरूले पनि त्यस्तै प्रश्न गरेको छ होइन। अनि ऊ आफै पार्टी खोल्छु भन्छ, सिद्धान्त के छ, एजेन्डा के छ, कस्तो खालको हो होइन, प्रक्रिया के हो, कसरी अगाडि बढ्ने के पनि थाहा छैन, पार्टी खोल्ने भन्ने कुरा चाहिँ छ। अब के के गर्छन् उसको कुरा हो त्यो, चुनावमा पनि नजाने भन्छ, के खानु पार्टी खोल्ने फेरि होइन। त्यो अवस्थाहरू छ भनेपछि यो जेन्जीहरूले समयमा बुद्धि पुर्याऊ, होसको दबाई खाऊ होइन। यो राजावादीसँग बाँडिएकाहरू तिमीहरू छौ होइन। तिमीहरूलाई राजा चाहिएको भने हिजो राप्रपाको आन्दोलनमा गएर हामी राप्रपाका कार्यकर्ताहरू तिमीहरू होइन, होइन भने दुर्गा प्रसाईको कार्यकर्ता तिमीहरू होइन, तिमीहरू जेन्जी जेन्जी भन्दै आएको। जेन्जी सबै हो, उमेर समूहलाई जेन्जी भन्ने हो भने तिमी जेन्जी हो भने म पनि जेन्जी हो होइन। प्रहरीमा पनि जेन्जीहरू छन्, आर्मीमा जेन्जीहरू छन् छैन, सशस्त्रमा जेन्जीहरू छन्, जहाँ पनि जेन्जी छ नि। तिमीहरूको बाटो भएर हामी जेन्जी के के नै गरे जस्तो। शहीदहरूको रगतको सम्मान गर घाइतेहरू तिमीहरूले, र यो जेन्जीले सुरुमा के चाहेको त? भ्रष्टाचार मुक्त राष्ट्र, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यही थियो तिमीहरूको एजेन्डा होइन? यो पुरा हुनुपर्छ, यसका लागि तिमीहरू अडिग भएर बस, के को राजा बिचमा। त्यस कारण यो आन्दोलनमा धमिल्याउने काम नगर।